अब यो कुराहरू चाहिँ अत्यन्त आवश्यक छ, यसलाई चाहिँ जहिले पनि मनन गर्नु होला। तपाईँको चाहिँ यो तपाईँको राजनीतिक उसमा अब तपाईँको चाहिँ राजनीति, अब राजनीतिमा पनि तपाईँको चाहिँ अब के छ भन्दाखेरि अब सुरुको बेसिक कुराहरू हामीले चाहिँ पाउनै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ।
हजुरको कहाँदेखि भन्नुभयो? ए हो।
र भन्दाखेरि तपाईँको चाहिँ सबै थाहा छ भन्छ, तर न्यूनतम कुरा हामीलाई चाहिँ त्यो तपाईँ राजनीतिकमा चाहिने ज्ञानहरू चाहिँ नभइराखेको हुन्छ। त्यो हुँदा कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ। यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो एउटा फ्रेम बनाएको हुन्छ। त्यो फ्रेममा बसेर हामीले चाहिँ सङ्गठन बनाउनुलाई चाहिँ सङ्गठन बढाइरहँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यसको लागि हामी त्यो तपाईँको चाहिँ फर्मुलाहरू चाहिँ हामीलाई अत्यन्त आवश्यकै हुन्छ। त्यो फर्मुला आवश्यक भएको हुनाले भोलि हामीले नयाँ बनाउँदा पनि त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसको आचार संहिता आफ्नै हुन्छ, तपाईँको चाहिँ यसको चेन अफ कमान्ड हुन्छ, कमान्ड कन्ट्रोल कम्युनिकेसन हुन्छ। यो सबैलाई इन्डिकेट गरेर मैले चाहिँ तपाईँको चाहिँ अब सुरुबाट नै राजनीति भनेको के हो त होइन, अब त्यो विषयमा पनि अब विस्तृत रूपमा जानकारी गराउनु पर्ने हुन्छ। र श्रम संस्कृति पार्टीको चाहिँ भिजन के हो, मिसन के हो, डेस्टिनेसन के हो, हामी कहाँसम्म पुग्ने, भोलि तपाईँहरूलाई चाहिँ सोध्छ शासकीय स्वरूप कस्तो हुन्छ होइन। शासकीय स्वरूपमा पनि तपाईँको चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि, राष्ट्रपतिमा पनि दुई किसिमको हुन्छ। एउटा तपाईँको चाहिँ राष्ट्रपति तपाईँको चाहिँ निर्वाचन लड्दै गर्दाखेरि मेरो प्रधानमन्त्री चाहिँ फल्ना हुनुहुन्छ, अर्थमन्त्री फल्ना हुनुहुन्छ, गृहमन्त्री फल्ना हुनुहुन्छ भनेर एउटा टिम सुद्धै लड्ने हो तपाईँको चाहिँ त्यो मुख्यमन्त्री सुद्धा। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो संसदीय व्यवस्थाकै केही भागलाई लिएर तपाईँ चाहिँ प्रधानमन्त्री अब तपाईँको चाहिँ यो संसदले नै चुने पनि राष्ट्रपति चाहिँ अब डाइरेक्ट राष्ट्रपति सिङ्गल मात्रै पनि तपाईँको चाहिँ निर्वाचनमा भाग लिनुपर्ने अवस्था आउँछ। त्यस कारणले यो कुरा हामीले चाहिँ न्यूनतम जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। श्रम पनि दुई किसिमको छ तपाईँको, एउटा तपाईँको शारीरिक श्रम जो सरसफाइदेखि लिएर चाहिँ निर्माण कार्यसम्मको हुन्छ भनेदेखि त्यो निर्माण कार्य सम्पन्न गर्नको लागि चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ विचारको आवश्यक पर्ने हुन्छ। एउटा अर्को चाहिँ तपाईँको चाहिँ बौद्धिक श्रम भनिन्छ, जो चाहिँ तपाईँको लेखापढीदेखि लिएर चाहिँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ। हामीले विचार र औजारलाई सँगसँगै लाने र श्रमको सँगसँगै तपाईँ पसिना र चेतनालाई पनि त्यतिकै अगाडि बढाउने। तपाईँको चाहिँ अब पसिना बगाउँदामा चेतना हुन्छ भन्ने छैन, मरुन्जेल काम गरे पनि हाम्रो चेतना चाहिँ तपाईँको चाहिँ बढाउन सकिएन भनेदेखि पार्टी अगाडि बढ्न सक्दैन। चेतना बढाउनुको लागि तपाईँको चाहिँ पोलिटिकल टिप्सहरू चाहिँ चाहिन्छ नै। जस्तो टिम भन्छ, टिमको तपाईँलाई फुल फर्म थाहा छ? यो समूह त भनेको छ नि होइन, यो टिमको फुल फर्म पनि पहिला बुझ्नुपर्छ। यो त्यतिकै टिम बनाएको होइन, हरेकको तपाईँको चाहिँ अर्थ छ। त्यस कारणले हामी सत्य र तथ्यमा चाहिँ रहेर हामी राजनीति गर्नुपर्छ र हरेक कुरा सूक्ष्म ढङ्गले हामीले अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै यो राजनीतिक प्रशिक्षणको आवश्यक छ। जस्तो टिम टुगेदर हो, इच एचिभ मोर भन्छ। टुगेदर एकैसाथ चाहिँ तपाईँको चाहिँ कुनै पनि काम गऱ्यो भनेदेखि टिमले चाहिँ छिटो गर्छ, तर प्रत्येक व्यक्तिलाई चाहिँ तपाईँको फाइदा भएको हुन्छ धेरैभन्दा धेरै। एकजनाले गर्नु र टिममा गर्नुमा फरक हो, तर त्यो डिभाइड गर्दा कामको चाहिँ धेरै त्यो उपलब्धि भएको हुन्छ भन्ने हिसाबले यो टिम बनाएको हुन्छ। यस्तै गरेर तपाईँको चाहिँ पोलिटिकलमा पनि तपाईँको सुरुमा पोलाइटनेस छ। पोलाइटनेस भएपछि तपाईँको चाहिँ पोलाइटनेस किन भनियो त, पोलिटिकलको फुल फर्म किन लेख्नु पऱ्यो भन्दाखेरि सुरुमै पोलाइटनेस छ, तपाईँ नम्र हुनु पऱ्यो। तपाईँलाई विभिन्न तपाईँको चाहिँ तपाईँ पार्टीको झोले हो, हर्का साम्पाङको झोले हो भन्ला, तपाईँले अब रिस त उठ्छ नि त, गएर दिइहालौँ कि जस्तो हुन्छ। तर के भनेदेखि तपाईँले चाहिँ त्यहाँ बुद्धिबद्ध तरिकाले एन्सर दिनु पर्यो। हामीले झोला बोकेर देख्नु भएको छ, हामी श्रम गरिरहेको छौँ, हामी त खुकुरीसँग हुन्छौँ, हँसियासँग हुन्छौँ, तपाईँको घैँचीसँग हुन्छौँ, कोरालोसँग हुन्छौँ, फरुवासँग हुन्छौँ, बेल्चासँग हुन्छौँ। तपाईँले कसरी झोला बोकेर देख्नु? हामी श्रमदाता सदस्य र यहाँ कुनै पनि कार्यकर्ता हुँदैन। त्यस कारणले हामीलाई तपाईँले झोले भन्दा चाहिँ मिल्दैन भन्ने तरिकाले एकदम नम्र तरिकाले दिनुपर्छ। अनि तपाईँको चाहिँ तल्लो कार्यकर्तादेखि लिएर माथिसम्म नै तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यो आइडियाहरू आउनुपर्ने हुन्छ। दोस्रो भनेको अर्गनाइजेसन। अर्गनाइजेसन भनेको सङ्गठन हो। सङ्गठन तपाईँको कतिखेर बन्छ भन्दाखेरि पहिला समूहसम्म हुन्छ, पहिला त व्यक्ति व्यक्ति हुन्छ, व्यक्तिबाट केही गरौँ भन्ने चाहिँ एउटा समूह हुन्छ। समूह निर्माण गरेपछि अब धेरै भइसकेपछि तपाईँको त्यो टिममा धेरै भइसकेपछि सङ्गठनमा परिणत गर्नुपर्ने हुन्छ र त्यो सङ्गठन भइसकेपछि सङ्घर्षमा जानुपर्ने हुन्छ। सङ्घर्षले तपाईँको फाट्दै खाट्दै गरेपछि तपाईँको चाहिँ नेता बनाउने हो, त्यहाँबाट नेता उत्पादन हुने हो। त्यो नेताहरू मध्येबाट चाहिँ एउटा नेतृत्व आउनुपर्ने हुन्छ, त्यसलाई तपाईँको चाहिँ त्यो सङ्गठनलाई लिड गर्नको लागि। त्यस्तै अब ल फर फेलोर भनेको छ। ल फेलोर चाहिँ तपाईँको किन चाहिन्छ भन्दाखेरि यो कानुनी, हामी कानुनसँग पनि कानुनी रूपमा नै बुझ्नुपर्ने हुन्छ। तपाईँ भोलि अब तपाईँको त्यो जिल्लाको सदस्य हुनुहुन्छ अथवा केन्द्रको सदस्य, जस्तो मानौँ पालिकाकै सदस्य हुनुहुन्छ भने त्यो पालिकाको हाई लेभलको कुन कुन छ त, मेयर, उपमेयर, त्यस्तै गरेर तपाईँको चाहिँ इन्सपेक्टरहरू, त्यस्तै गरेर चाहिँ अब यो सुरक्षाकर्मीको त्यही लेभलको हुन्छ क्या। त्यहाँ पनि तिनीहरूसँग डिल गर्न सक्ने क्षमता हुनु पर्यो। जस्तो जिल्लामा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ डिएसपी हुन्छ, कतिपय जिल्लामा एसपी हुन्छ, त्यसलाई पनि तपाईँले भन्न सक्नु पर्यो। र त्यही लेभलको राजनीतिक पार्टीको चाहिँ जिल्ला सदस्यहरू हुन्छ, जिल्ला नेताहरू हुन्छ, तिनलाई पनि तपाईँले कन्भिन्स गराउन सक्नु पर्यो, त्यो लेभलको हुनुपर्छ। र त्यसमा तपाईँलाई चाहिँ कानुनी ढङ्गमा पनि जानुपर्ने हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा हुँदैन र कानुनमा के भनेको छ त्यो कुरालाई पनि तपाईँले अलिकति हेरिदिनु पर्ने हुन्छ। त्यस कारणले कानुनको पालना पनि आवश्यक छ। त्यस्तै गरेर तपाईँको आईको मतलब इन्टेलिजेन्ट अथवा इन्टेलेक्चुअल भनेको छ। यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिकमा लागिसकेपछि तपाईँ बुझ्दै गएपछि तपाईँ इन्टेलिजेन्ट, तपाईँको अरू क्षेत्रमा नभए पनि राजनीतिक क्षेत्रमा त्यो लेभलको तपाईँले चाहिँ डेभलप गरेको हुन्छ, तपाईँले त्यो खालको क्षमता चाहिँ अभिवृद्धिहरू गरेको हुनुपर्छ। र तपाईँले चाहिँ इन्टेलेक्चुअल एन्सरहरू दिनु पर्यो। उहाँहरू हिजो त ठिकै थियो, अलिअलि पढ्दै हुनुहुन्थ्यो, पढेकै हो, कलेज पनि पढेकै हो, सामाजिक काम पनि गर्दै थियो, तर आज उहाँको बोलीमा अन्तर आयो, अन्तर पाइयो, उहाँ यस्तो राम्रो तपाईँको चाहिँ नेता हुने लायकको चाहिँ गुणहरू पनि देखियो भन्ने खालको चाहिँ हुनुपर्ने हुन्छ राजनीतिक पार्टीमा लागिसकेपछि। त्यस्तै गरेर अर्को भनेको आइडियोलोजी हुन्छ। कुनै पनि सङ्गठनमा तपाईँको विचारधारा भन्छ, तपाईँको उद्देश्य भन्छ, त्यो उद्देश्य तपाईँको चाहिँ अर्थपूर्ण हुनुपर्ने हुन्छ र त्यो विचारधारामा तपाईँ पोख्त हुनुपर्ने हुन्छ। तपाईँको एकपल्ट दुईपल्ट मात्रै नभएर बारम्बार त्यो पढ्नुपर्ने, हेर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको चाहिँ यो आइडियोलोजीमा पोख्त हुन्छ, अनि हामी अगाडि बढ्नलाई पनि सजिलो हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि सी हुन्छ, यो क्यारेक्टरनेस। क्यारेक्टरनेस चाहिँ तपाईँको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि तपाईँ भने नै छ, if you lost money nothing lost, if you lost time and health is something lost, but character lost is everything lost. यहाँ हामीले चाहिँ अहिले तपाईँको चाहिँ नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा, नेपालमा त कतिपय गुपचुप गरिन्छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि राष्ट्रपति हुने जस्तो मान्छे, प्रधानमन्त्री हुने जस्तो मान्छे, मन्त्री लेभलको मान्छे अथवा कुनै पनि तपाईँको संस्थाको चाहिँ ठुलो जस्तो इन्टरनेसनल मोनिटरिङ फन्डहरूको चाहिँ तपाईँको प्रेसिडेन्ट हुने मान्छेहरू पनि तपाईँको चाहिँ एकैचोटि तल गिरेर सडकमा आएको छ। यो तपाईँको चाहिँ पोलिटिकलमा चाहिँ यो हुन्छ, अरूमा चाहिँ तपाईँको चाहिँ अब त्यति उ हुँदैन। तपाईँलाई चाहिँ क्यारेक्टर तपाईँको चाहिँ लुज हुने बित्तिकै तपाईँको जेलसम्म जान सक्छ अथवा तपाईँको सामाजिक बहिष्करणसम्म पर्न सक्छ। तर पोलिटिकलमा चाहिँ तपाईँको चाहिँ सिद्धिन्छ नै, पोलिटिकल नगरे पनि हुन्छ भन्ने खालको चाहिँ क्यारेक्टरनेस चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि क्यारेक्टरलाई चाहिँ खुब याद गर्नुपर्ने हुन्छ। क्यारेक्टरमा जहिले पनि चरित्रवान हुनुपर्छ, नैतिकवान हुनुपर्छ र इमान्दारी युक्त हुनुपर्छ। अबको राजनीतिक भनेको हिजोको जस्तो तपाईँको भ्रम छरेर र भाषण दिएर र तपाईँको चाहिँ नभएको कुरोलाई पनि बढी चढाएर गरेर चाहिँ अगाडि बढ्ने दिन चाहिँ गइसकेको छ। यो तपाईँको चाहिँ अब भनेको तपाईँको श्रमसँग जोडिएको सत्य तथ्य कति गर्न सक्नुहुन्छ त्यति मात्रै बोल्नुपर्ने हुन्छ। त्यस कारणले हामीले पनि सत्य र तथ्यमा रहेर चाहिँ हाम्रो तपाईँको चाहिँ राजनीतिक सङ्गठन चाहिँ अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ साथीहरू पनि त्यही किसिमको हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यो अर्को भनेको एफोर्टनेट भन्छ। एफोर्टनेट भनेको तपाईँको चाहिँ कार्यदक्षता, तपाईँको कार्य कतिसम्म गर्न सक्नुहुन्छ, तपाईँको दक्षता कति छ त, तपाईँले कति मान्छे जोड्न सक्नुहुन्छ होइन, त्यसको पनि तपाईँको फर्मुलाहरू हुन्छ, त्यो फर्मुला अनुसार जानुपर्ने हुन्छ। अन्तिममा भनेको यो लिडरसिप हो। लिडरसिप यो सबै कुराको तपाईँको चाहिँ तपाईँको नेतृत्व, नेताभन्दा माथि चाहिँ नेतृत्व हुन्छ, त्यसलाई चाहिँ लिडरसिप भन्छ होइन। हामीले चाहिँ नेता मात्रै भनेर बुझेको छौँ कतिपयले, तर त्यो नेताको पनि नेता चाहिँ नेतृत्व, त्यो चाहिँ लिडरसिप हो। यो सबै कुरालाई चाहिँ लिड गर्ने, यो टिमलाई सङ्गठनलाई लिड गर्ने चाहिँ लिडरसिप हो। त्यो लिडरसिप बन्नको लागि तपाईँको चाहिँ पोलिटिकलको फुल फर्म आवश्यक छ। अब आयो तपाईँको चाहिँ कतिले बुझ्नुभएको छ राजनीति अथवा राजनीति शास्त्र, को को तपाईँ चाहिँ यो पोलिटिकलको स्टुडेन्ट हुनुहुन्छ भन्नु त, तपाईँहरूमध्ये को हुनुहुन्छ पोलिटिकल सब्जेक्ट लिएर पढ्नु भएको कोही हुनुहुन्छ तपाईँहरू?
मैले त थर्ड इयरको इक्जामै दिएन, पढ्न चाहिँ पढेको हो।
ए तपाईँ कुन लेभल पढ्नुभयो?
मैले त प्लस टू क्लियर गरेर ब्याचलरमा चाहिँ पोलिटिकल पढाएको थिएँ, थर्ड इयरको इक्जामै दिएन।
हजुर, ए ठिक छ, तपाईँले क्लास त लिनुभयो नि त होइन?
क्लास चाहिँ दिएँ।
तपाईँ धर्मराज दिदीको त अर्कै मेडिकल भयो। तपाईँ दाइको,
हजुर।
तपाईँ पोलिटिकल साइन्स पढ्नुभयो?
होइन होइन, म पनि होइन सर।
ए हजुर हजुर।
तपाईँले प्लस टूको अथवा त्यो ब्याचलरको तपाईँको पोलिटिकल साइन्स चाहिँ एउटा किताब लिनु होला, त्यसले तपाईँ हेल्प गर्नेछ। तपाईँले नबुझ्नु होला तथापि हामी बुझाइदिन्छौँ होइन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ अब यहाँहरूलाई अब प्रजातन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, जनतन्त्र, तपाईँ डेमोक्रेसी भन्छ इङ्ग्लिसमा, यो तिनटै कुरालाई डेमोक्रेसी। अब तपाईँ प्रजातन्त्र को कोले बुझ्नु भएको छ? लोकतन्त्र भनेको के हो त? को कोले बुझ्नु भएको छ? यो तपाईँको हेर्दा सामान्य कुरा हो, यो सबले सबको मुखमा छ, लोकतन्त्रै नै भन्छ, तर लोकतन्त्र भनेको के हो त? यो कुरादेखि हामी जानुपर्ने हुन्छ। राजनीतिकमा त तपाईँको सुरुदेखि नै लाग्यो भने मात्रै, अनि तपाईँको यहाँ फेरि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ 6 महिना अथवा 1 वर्षसम्म यसमा लाग्यौँ र प्रशिक्षण लियौँ भनेदेखि तपाईँले ब्याचलर लेभलको अथवा मास्टर डिग्री लेभलको तपाईँले चाहिँ त्यो पोलिटिकल साइन्सको भाइहरूलाई पनि तपाईँले चाहिँ उहाँहरूसँग पनि विचार विमर्श गर्न सक्नुहुन्छ र उही कुराको चाबी खोल्ने नै तपाईँ राजनीति हो। त्यस कारणले सो हामीले राजनीति गर्ने कि नगर्ने भन्ने कुरा तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट अब चाहिँ तपाईँको चाहिँ राजनीतिक चेतनामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि मात्रै तपाईँको चाहिँ हामीले केही गर्न सक्छौँ। हामी राजनीतिकै बुझ्यौँ भनेदेखि त्यहाँ वडा अध्यक्षले के गरेको छ, वडा सदस्यले के गरेको छ, कति बजेट आएछ, त्यो पारदर्शी रूपमा उसले देखाएको छैन। त्यो कुनै पनि जनताले मैले खोजेको देखिनँ। कुनै पनि जनताले त्यो बाटो बनाउँदाखेरि त्यो बाटो बनाउँदा त्यो तपाईँको चाहिँ रोडा कहाँबाट ल्यायो, चिप्सहरू कहाँबाट ल्यायो, अलकत्र कति लाग्यो र इन्जिनियरलाई कति दियो भनेर सोधेर देख्नु भएको छ? छैन नि। पारदर्शीमा त तपाईँको चाहिँ जस्तो युरोपियन कन्ट्रीमा जानुहुन्छ भनेदेखि एउटा सानो यही कटेरो बनायो भनेदेखि यो भेनिस्टारहरू कहाँबाट ल्यायो त, कुन ग्रेडको हो यो तपाईँको जस्ता पाता कुन ग्रेडको, जस्ता पाता पनि धेरै किसिमको छ नि त, सस्तो पनि पाइन्छ, महँगो पनि पाइन्छ, र कति कति पर्ने त्यो एकाएक देखाउनु पर्ने हुन्छ। उनीहरूले क्रस चेक गर्छ, त्यहाँ अलिकति मात्रै घोटाला भने उनीहरू जेल जानुपर्ने हुन्छ। त्यस कारणले अब भनेको यो पनि हामीले खोज्नुपर्छ र हामीले गर्दा पनि तपाईँको पारदर्शी भएर प्रत्येक बिल तपाईँको चाहिँ राखेर तपाईँको अडिट गराएर अडिटबाट पास गराएर अनि अगाडि बढ्नुपर्ने हुन्छ। अबको राजनीति त्यो हुन्छ। अब भनेको चाहिँ हिजोको जस्तो यो गरिदिन्छु त्यो गरिदिन्छु, भोलै नभएको ठाउँमा पुल बनाइदिन्छु, म पुल बनाउन चाहिँ आएको हुँ भनेर भन्दाखेरि ताली बजाउँछ नि, अब त्यो हुनेवाला छैन। लोकतन्त्र भनेको के हो त?
लोकतन्त्र भनेको अब जनताकै अब स्वतन्त्र भएर गर्ने हो नि हामीले बुझ्नु।
ठिकै हो। तपाईँले के बुझ्नुभएको छ लोकतन्त्रको बारेमा?
लोकतन्त्र भनेको चाहिँ नि नागरिकको सार्वभौम के भन्छ, सार्वभौम सत्ता होइन।
सर तपाईँ के भन्नुहुन्छ?
मैले चाहिँ लोकतन्त्र भनेको जनताले जनताद्वारा जनतामाथि नै शासन गर्ने विधि भनेर चाहिँ त्यही हो।
तपाईँ के भन्नुहुन्छ? त्यही हो। हुन त के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ?
By the people, for the people, to the people.
Walk स्वतन्त्रता लगायत र जनताले जनतालाई गरिने शासन प्रणालीलाई नै लोकतन्त्र भनिन्छ होला।
लोकतन्त्रमा सरकार जो बन्छ जनताको बन्छ, जनताकै लागि बन्छ, जनताबाटै बन्छ।
तपाईँ हामीले व्याख्या गरे जस्तो लोकतन्त्र नेपालमा रहेछ त? छैन, होइन? तपाईँको यो मध्ये पनि सबैभन्दा राम्रो चाहिँ अर्थपूर्ण तरिकाले चाहिँ लोकतन्त्रको अथवा डेमोक्रेसीको परिभाषा चाहिँ अब्राहम लिङ्कनले दिनुभएको छ, अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति। उहाँले के भन्नुहुन्छ भने democracy is that government, democracy is that government by the people, for the people, of the people. जनताले जनताको लागि गरिने शासनलाई, जनताद्वारा गरिने शासनलाई नै डेमोक्रेसी भनिन्छ। अब यहाँ त तपाईँ के भन्नु हो, बाई the people चाहिँ हो, democracy is that government by the people हो, for the leaders of the parties हो। फर the leaders भनेको नेताहरूको लागि, कार्यकर्ताको लागि, र त्यो चाहिँ के भयो त डेमोक्रेसी चाहिँ पार्टीको भयो। त्यस कारण यसलाई तोड्ने कि नतोड्ने त? भोलि हामीले पार्टी बनाउँदै गर्दाखेरि यो डेमोक्रेसी हाम्रो पार्टीको लागि मात्रै बनाउने त होइन नि त, जनताले जनताको लागि जनताद्वारा गरिने शासनलाई डेमोक्रेसी भनिन्छ। त्यस कारणले डेमोक्रेसी पनि दुई किसिमको छ, एउटा डाइरेक्ट डेमोक्रेसी छ, अर्को इन्डाइरेक्ट डेमोक्रेसी छ। अब डाइरेक्ट डेमोक्रेसीमा के के पर्छ त हेर्नु होला। डाइरेक्ट डेमोक्रेसीमा तपाईँको के पर्छ त? जननिर्णय भन्ने हुन्छ, जनताको निर्णय सार्वभौम हुने। त्यो सजिलो बुझ्ने भने फिर्ता बोलाउ, रिकल सिस्टम, फिर्ता बोलाउ विधि भन्छ। अर्को भनेको प्रत्यावर्तन भन्छ, त्यो चाहिँ जनमतद्वारा कानुनको प्रस्तावहरू गरेर गरिने शासनलाई बुझिन्छ। त्यस्तै अर्को भन्छ लोकमत सङ्ग्रह भन्छ, अथवा तपाईँ हामीले बुझ्ने जनमत सङ्ग्रह गर्नुपर्ने त्यो डेमोक्रेसी भन्छ, त्यो चाहिँ डाइरेक्ट डेमोक्रेसीभित्र पर्छ। हेर्नुहोस् है के के पर्दो रहेछ त? तपाईँको जननिर्णय, जनताको निर्णय, रिकल सिस्टम, तपाईँ इनिसिएटिभ र प्लेबिसाइट भन्छ। त्यो प्लेबिसाइट भनेर चाहिँ तपाईँको जनमत सङ्ग्रहबाट चाहिँ शासन गर्ने व्यवस्थालाई पनि तपाईँ लोकतन्त्र भनिँदो रहेछ, होइन?
इन्डाइरेक्ट डेमोक्रेसीमा पनि चारवटा हुन्छ। अब तपाईँले भन्नुहोस् कि नेपालको डेमोक्रेसी कुन हो, म भन्छु पहिला, अनि तपाईँ गर्नुहोस्। अर्को भनेको इन्डाइरेक्ट डेमोक्रेसी हुन्छ। इन्डाइरेक्ट डेमोक्रेसीमा के हुन्छ त भन्दा संसदीय व्यवस्था हुन्छ, पार्लियामेन्ट सिस्टम। त्यस्तै गरेर अध्यक्षात्मक प्रणाली हुन्छ अथवा व्यवस्था, प्रेसिडेन्सियल सिस्टम हुन्छ। अर्को भनेको एकात्मक हुन्छ र अर्को भनेको चाहिँ तपाईँको चाहिँ सङ्घात्मक शासन व्यवस्था हुन्छ अथवा व्यवस्था हुन्छ। अब यहाँ संसदीय व्यवस्था छ कि छैन नेपालमा? छ। अनि अध्यक्षात्मक व्यवस्था छ त? छैन, अध्यक्षात्मक छैन। त्यो राष्ट्रपति सिस्टम भन्नु हो, प्रेसिडेन्सियल भनेको। यो राष्ट्रपति चाहिँ छ, तर राष्ट्रपतिले शासन गर्दैन, ऊ सेरेमनी जस्तो भयो। सेरेमनी भनेको खोपीको देउता होइन। त्यस्तै गरेर एकात्मक शासन प्रणाली हुन्छ। यो राजा महाराजाले चलाएको अथवा तपाईँको चाहिँ यो उत्तर कोरियामा चलाएको शासन चाहिँ अथवा चाइनामा चलाएको शासन चाहिँ एकात्मक शासन प्रणाली हो, त्यो मल्टिपार्टी सिस्टम हुँदैन। अर्को भनेको सङ्घात्मक हुन्छ। नेपालमा सङ्घात्मक छ कि छैन? हजुर, नामको छ, तर वास्तवमा सङ्घात्मक शासन प्रणाली होइन। यहाँ दुईटा राखेको छ, एकातिर संसदीय व्यवस्था पनि बनाएको छ र अर्कोतिर सङ्घात्मक शासन प्रणाली पनि बनाएको छ। यो खिचडी जस्तो छ नेपालको। यो खिचडी जस्तो नभएर एउटै हुनुपर्छ कि सङ्घात्मक शासन हुनु पर्यो सङ्घीय व्यवस्था अनुसार तपाईँको त्यो त केन्द्रीकृतबाट विकेन्द्रीकरणमा जानु पर्यो। अर्को भनेको तपाईँको चाहिँ यो शक्तिको बाँडफाँडमा जानुपर्छ, त्यो चुस्त र स्फूर्त हुनु पर्यो। यहाँ अहिले सङ्घात्मक के भयो? सङ्घात्मक शासन प्रणाली के हो भनेदेखि माथि सङ्घ बनाएको छ, प्रदेश बनाएको छ, पालिका बनाएको छ, अनि यो चाहिँ पार्टीकै भर्ती केन्द्र जस्तो भएको छ। अनि सांसद वार भर लगाइदिएको छ, मन्त्री पनि सक्दो बनाइदिएको छ। त्यो बजेटको चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छ। अबको सङ्घात्मक भनेको चुस्त, दुरुस्त र स्फूर्त हुनुपर्छ, जो तपाईँको जनतामुखी हुनुपर्छ, जनतासँग जोडेकै हुनुपर्छ। अहिले म तपाईँलाई भन्छु, नेताहरूमा कुन कुन नेता देख्नु भएको छ जनतासँग जोडेको नेपालमा भन्नुहोस् त? केन्द्रमा कुन कुन देख्नु भएको छ, प्रदेशमा कुन कुन देख्नु भएको छ, पालिकामा को को देख्नु भएको छ ल भन्नुहोस्। अनि यो माटो छ नि तपाईँको, यो माटोको मायाले हामीले यो गरेको, यो देशको मायाले होइन कि हर्काजीको लागि आउनु भएको पक्कै पनि होइन, यो माटोको लागि आउनु भएको, यो देशको लागि आउनु, यो देशको जनताको लागि तपाईँ आउनु। त्यस कारणले गर्दा हामीले प्रायः मैले चाहिँ जय जननी भनेर यसो टिकाइलाग्छ। बाटो दिन्छ दिन्छ, माटोले बाटो दिन्छ। तपाईँ कोही पनि भेट्नु भएन त्यस्तो, तपाईँको चाहिँ गुरुहरू भेट्नु भएन, साथीहरू भेट्नु भएन, तपाईँलाई सम्झाउने, तपाईँलाई त्यस्तो खालको कुनै पनि अग्रजहरू भेट्नु भएन भने तपाईँ सिधै जानुहोस्, एकान्तमा जानुहोस् अथवा जङ्गलमा जानुहोस्, माटो लिनुहोस्, माटोसँग कुरा गर्नुहोस्, माटोसँग कुरा गर्नुहोस्। तपाईँले जसलाई भगवान् भन्नुहुन्छ नि, त्यो भगवान्को नाम लिएर माटोसँग कुरा गर्नुहोस्, राख्नुहोस्, केही न केही तपाईँलाई सङ्केत मिल्छ जसले तपाईँलाई ऊर्जा मिल्छ। त्यो माटोसँग सम्बन्धित हो। हामीले चुनाव चिन्ह माटो राख्नुको कारण यो पनि एउटा हो। माटोले जहिले पनि बाटो देखाउँछ। मर्दा पनि तपाईँको चाहिँ हामीले मरेको लासमाथि अथवा जलाउँदै गर्दाखेरि हामी यसो बाटो दिन्छौँ। त्यो बाटो दियोस् है, ऊ नअल्दियोस्, ऊ जहाँ जाने, हामीलाई स्वर्ग नर्क भन्ने त थाहा छैन, सुने त छौँ नि, हो स्वर्गै जान्छ भने पनि जाओस् भनेर दिएको हो नि। हात्तीले सुद्धा दिन्छ, मान्छेले मात्रै होइन। यदि हात्ती मऱ्यो भनेदेखि त्यसलाई तपाईँको चाहिँ खाल्टो खनेर गाड्छ र सबैले माटो दिन्छ र वर्षमा एकपल्ट ऊ आएर त्यहाँ माटो दिन्छ। त्यही भएर त तपाईँको चाहिँ पूर्वतिर अब झापातिर माथि बाहुनडाँगीतिर तपाईँको त्यो हात्ती बस्ने ठाउँ हो। अहिले मान्छे बस्दियो, अब उसको त पिता पुर्खा मरेको छ नि त, अनि ऊ आउँछ आउँछ, बिगार गर्न मात्रै होइन, उसको पिता पुर्खाको थलोमा आउँछ। अनि अर्को तपाईँको माछा, माछाको जन्म जहाँ भएको छ नि, वर्षामा ऊ हुर्केपछि एकपल्ट आउँछ आउँछ। त्यो बेला धेरैले अब जाल हानेर झ्याप्पै पारिदिन्छ होइन। अब त्यो त अब तपाईँको चाहिँ धार्मिक हिसाबले त तपाईँको चाहिँ पाप हो नि त। तथापि अब मान्छे सर्भाइभल अथवा इको सिस्टमले गर्दाखेरि माछा खाने, यो जीव जन्तु खाने धेरै कुरा छ, यो आफ्नो ठाउँमा छ। तपाईँहरूले भोलि भन्नै पर्ने हुन्छ तपाईँको शासकीय स्वरूप के हो भन्दाखेरि हाम्रो शासकीय स्वरूप भनेको कार्यकारी प्रमुख राष्ट्रपति हुन्। तपाईँलाई सजिलो छ, एउटा नागरिकको छोरो, एउटा नागरिक, एउटा जनताको छोरो तपाईँको चाहिँ सबैभन्दा तपाईँको सत्ताको सबैभन्दा ठुलो पोस्टमा, माथिल्लो पोस्टमा, सर्वोच्च पोस्टमा पुग्नु भनेको त्योभन्दा ठुलो डेमोक्रेसी के हुन सक्छ? त्यो सिस्टममा हामी कसैले सोध्यो भने, अहिले विद्यार्थीलाई सोध्यो भने बाबु अथवा नानी यो आधारभूत आवश्यकता के हो भन्यो भने घाँस बाँस कपास भनिदिन्छ।
सिम्पल, जो कोहीले नि भन्छ नि, तर त्यतिले पुग्दो रहेछ त? पुग्दैन रहेछ नि त। घाँस बाँस कपास भइसकेपछि अनि त्यस पछाडि के आउने त? हामीले त्यो रिसर्च गर्दा के देख्यौँ भने संसारको सबैको कमन निड्स नै हो, कमन आवश्यकता नै हो। त्यस कारणले गर्दा संसारकै मान्छेको आवश्यकता चाहिँ के रहेछ भन्दाखेरि 9वटा देखियो। के के रहेछ त भन्दाखेरि घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार। अनि संसार अहिले तपाईँको चाहिँ धेरैवटा तपाईँको चाहिँ उपनिवेश देशहरूले चाहिँ केमा छ र तपाईँको चाहिँ उत्पीडित जातिहरूको, उत्पीडित वर्गहरूको, उत्पीडित लिङ्गहरूको फाइट केमा छ त? उत्पीडित क्षेत्रको जनताको लडाइँ कहाँ छ भन्दाखेरि फाइट फर इक्वल्स राइटमा छ। हामी फाइट फर इक्वल्स राइटमा पनि छौँ। हामीलाई सबैलाई बराबर हुनुपर्छ, सबै जाति बराबर हो। तपाईँको चाहिँ सबै जाति सबै धर्म होइन, सबै धर्म सबै जाति, हामी नेपाली एक हौँ साथी भन्ने तरिकाले अगाडि बढ्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो कुनै तपाईँको चाहिँ जातिले हामीमाथि शासन शोषण गर्यो होला, कुनै बेला कसले गर्यो होला, अहिले आएर तपाईँको चाहिँ बाहुन समुदायबाट गरे होला, तर उहाँहरूको पनि तपाईँको चाहिँ शासन र शोषणमा पर्ने बाहुन पनि त छन्, क्षेत्रीमा नि छ। उनलाई चाहिँ अब उनलाई पनि त हामीले सँगै लानुपर्ने हुन्छ नि, सँगै उठाउनु पर्ने हुन्छ। त्यस कारणले सबैलाई बराबर, जस्तो तपाईँको त्यो प्रदीप कुमार राईले चाहिँ राष्ट्रिय गाना बनाउनु भएको छ व्याकुल माइलाले, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली।